नमस्ते, मेरो नाम खेम बतास। मेरो कविताको शीर्षक छ कोदो। गरिब बैकिनीको कुर्कुच्चा जस्तो उज्यालोमा, गरिब बैकिनीको कुर्कुच्चा जस्तो उज्यालोमा बस्दै आएको म कोदो हुँ गोसाइँ कोदो। मेरा इजाबाले वैशको पुरापुर बालापन पोखेर जोगाएको बिउको दर सन्तान हुँ। मेरा पुर्खाको रगत पसिनाले निथ्रुक्क भिजेको छ यो जमिन। गोसाइँ तमले धानको बिउ बडो मेहनतले रोप्नुहुन्छ। गोसाइँ तमले धानको बिउ बडो मेहनतले रोप्नुहुन्छ। आइसियुमा राखे झैँ इराकको पानीसँग साटेर जोगाउनुहुन्छ उसको परान पखेरु। गाउँभरिका जवान हली बाउसे र चार चार हल बल्ल जोतेर गर्नुहुन्छ गैरी खेतको रोपाइँ। गोसाइँले गहुँ हुर्काउन पनि कम्ता मेहनत गर्नुहुन्न। गोसाइँले गहुँ हुर्काउन पनि कम्ता मेहनत गर्नुहुन्न। त्यत्रो मेहनतले त भासुमा पनि इन्द्रेणी पोखिन्थ्यो। कोल्टी र टुडीखेल पनि, कोल्टी र टुडीखेल पनि, कोल्टी र त्यत्रो मेहनतले त धुली र कोल्टी पनि टुडीखेल बनिसक्थे। म त तमरा पानी नचल्ने हातले बुर्की फाले झैँ फालिएको कोदो हुँ गोसाइँ कोदो। मेरा घरमा अपी र सैपालै राखिदिए पनि कहिल्यै चिस्यान आउँदैन। मेरो घरमा अपी र सैपालै राखिदिए पनि कहिल्यै चिस्यान आउँदैन। मेरो बस्तीमा कर्णाली नै फर्किए पनि कहिल्यै तिर्खा मर्दैन। म त तमरा पानी नचल्ने हातले मलामीले चौबाटोमा टिला फाले झैँ फालिएको कोदो हुँ गोसाइँ कोदो। गोसाइँ मैले तमरा भडारको कल्पना त कहाँ हो कहाँ। गोसाइँ मैले तमरा भडारको कल्पना त कहाँ हो कहाँ, त्यो भान्साको मुख समेत देख्न पाएको छैन। मेरो हड लागेपछि पण्डितले अभिषेक छर्के झैँ छोडो हालेर भित्र पस्नुहुन्छ। मेरो रङले किन पूजा यज्ञमा वेदी पुजिँदैन? म पनि यसै धरतीको आदिवासी बाली हुँ गोसाइँ, आदिवासी बाली। जहिले खेतका फाँटहरूमा तोरी फुलेको देख्छु, जहिले खेतका फाँटहरूमा तोरी फुलेको देख्छु, जहिले खेतकामा धानका बाला नुहेको देख्छु, जहिले खेतका आलीहरूमा भटमास नुहेको देख्छु, किन मलाई रोप्नुहुन्न खला किनारको मलिलो जमिनमा? मेरो जरामा कहिल्यै पोटास र युरिया नपरे पनि, मेरो जरामा कहिल्यै पोटास र युरिया नपरे पनि, मेरो जरामा कहिल्यै कम्पोस्ट नहाले पनि म पनि कुनै दलहन र तेलहन भन्दा कम ताकतिलो छैन। गोसाइँ एउटा कुरा भनौँ, दुःख नमान्नुहोला, कोदोको रङ कालो हुन्छ। हो, म सक्कली रङ हुँ माटोको। धन्यवाद।